आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग दुर्गा समालजी हुनुहुन्छ, उहाँसँग हामी बिआरआई विषयमा कुराकानी गर्नेछौँ। नेपालका प्रधानमन्त्री चीन गए र त्यसपछि सम्झौता भयो र विभिन्न सम्झौता भइरहेको कुरा पनि मिडियामा आइरहेछ। यो कुरा के हो भन्ने विषयमा आज हामी कुराकानी बातचित गर्छौँ। नमस्कार हजुर, स्वागत छ।
नमस्ते।
हजुरले यो बिआरआई भने के बुझ्नुभएको छ, यो के हो वास्तवमा?
वास्तवमा जस्तो यो एसियाबाट चीनले ल्याएको यो परियोजना हो।
हजुर।
बिआरआई को अर्थ के भन्छ, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको चाहिँ रोड बनाएर लाने। एसियादेखि अहिले त तपाईँको हाम्रो समुद्र जहाजबाट सम्म त एसी छ नि युरोपसम्म जाने त, तर यो जुन आयोजना अन्तर्गत चाहिँ अब चीनदेखि हैन मङ्गोलिया जुन छ, मङ्गोलिया उतापट्टि, मङ्गोलिया पनि नेपाल जस्तै भूपरिवेष्टित देश हो।
हजुर।
यो उता रुस र चीनको बिचमा छ हैन। र यस्तो उनीहरूले यो योजना किन ल्याए भन्ने कुरो महत्त्वपूर्ण कुरा छ। चीनले अहिले विश्वको अर्थतन्त्र तान्न खोजिराखेको छ, आफ्नो प्रडक्टहरू चाहिँ विश्व सामु पुर्याउन खोजिराखेको छ। त्यसको निम्ति त रोड त आवश्यकता पर्छ,
हजुर।
जहाजबाट लाने चाहिँ सम्भव छैन। त्यस कारणले चीनले आफ्नो बजारलाई पनि विस्तार गर्ने र लगायतका जुन अरू राष्ट्रहरूबाट पनि, अरू राष्ट्रहरूले पनि त्यसबाट चाहिँ फाइदा लिने भन्ने जुन खालको एउटा विन विनको सिचुएसनमा जाउँ भन्ने खालको आयोजना हो। यो रोड बनाएर चाहिँ एसियादेखि युरोपसम्म पुर्याउने चीनको महत्त्वाकांक्षी आयोजना हो।
भनेपछि यसलाई चाहिँ अन्तर्देशीय राजमार्ग भन्न मिल्यो।
अन्तर्देशीय राजमार्ग भन्दा पनि हुन्छ हैन।
ओहो, कतिवटा देशलाई छुन्छ सर यसले?
यो 150वटा देशहरू त एग्री भइसके।
त्यसले चाहिँ प्रत्येक देशलाई चाहिँ के फाइदा हुने, नेपाललाई के फाइदा हुने सर?
100 जस्तो हामीले आर्थिक उन्नति गर्ने हो भने हामीले जस्तो नेपालभित्र प्रडक्सन भएको वस्तुहरूलाई हामीले विश्वको अन्य राष्ट्रहरूमा पनि बिक्री गर्न सकियो भने त्यसले बजार चाहिँ तपाईँको राम्रो पाउँछ र हामीले कमाउन सक्छौँ।
हजुर। हजुर।
अहिले त हामीले प्रडक्सन गरेर कहाँसम्म पुर्याउन सकेका छौँ भने उता चीन र भारत र बङ्गलादेशसम्म पुर्याउन सकेका छौँ, तर रोड नभएरै हो।
हजुर।
हामीलाई भारतले चाहिँ हाम्रा सामानहरू चाहिँ अन्य देशहरूमा पुर्याउन दिएको छैन। हामीले चाहिँ अन्य देशहरूबाट हामीलाई चाहिने सामानहरू पनि चीन र भारतदेखि बाहेक हामीले अन्यत्रबाट ल्याउन हामीलाई धेरै कस्ट पर्छ, रोड पनि छैन, जहाजबाट ल्याउने कुरा भएन। त्यसैले नेपालले मार्केट पाइरहेको छैन। त्यसो हुँदाखेरि नेपाल कहिले पनि, जस्तो भारत र चीन हेरौँ न, हाम्रा सदिया राष्ट्रहरू विकसित भएर कहाँ पुगिसके, तर हामी अहिले पनि चाहिँ तपाईँको यो खोजमै छौँ।
हजुर।
यसको मूल कारण भनेको त हामीले प्रडक्सन गरेका चिजहरूको बाहिर एसिस नहुनु अथवा मार्केट नपाउनु। किनभने हामी त भूपरिवेष्टित देश, भूगोलले चाहिँ वरिपरि घेरेको छ अथवा जमिनले घेरेको छ, र जमिनले घेरेको हुनाले हामीले यहाँबाट प्रडक्सन गरेका सामानहरूलाई अन्यन्त्र लगेर बिक्री गर्नको निम्ति भारतको पर्मिसन लिनुपर्छ, चीनको पर्मिसन लिनुपर्छ र उसले दिँदैन। प्रडक्सन गर, हाम्रो देशमा ल्याएर बिक्री गर, चीनमा गर, भारतमा गर, बङ्गलादेशमा गर। जस्तै अहिले हामीले जस्तो विद्युत हामीले चाहिँ उहाँ बङ्गलादेशमा लगेर बिक्री गरेका छौँ भर्खरै, र बङ्गलादेशमा त्यो विद्युत बिक्री गर्न पर्दाखेरि चाहिँ त्यो ट्रान्समिसन लाइन चाहिँ हामीले यो भारत हुँदै हामीले बङ्गलादेशमा पुर्याएका छौँ।
हजुर।
हामीले यहाँ प्रडक्सन गरेको, यहाँ चाहिँ जुन विद्युत उत्पादन गरेको चिज चाहिँ भारत हुँदै हामीले भारतकै ट्रान्समिसन लाइनबाट चाहिँ हामीले उहाँ बङ्गलादेशसम्म पुर्याएका छौँ।
हजुर। हजुर।
र त्यो बापत हामीले केही पर्सेन्ट चाहिँ भारतलाई बुझाउनु पर्ने भन्ने चाहिँ सम्झौता भएको छ। भनेपछि हामीले सिधै चाहिँ तपाईँको यदि बङ्गलादेशमा चाहिँ विद्युत पुर्याउन सकेको भए त ती सबै पैसाहरू हामीले नै लिन्थ्यौँ होला, नेपालले चाहिँ त्यो आर्जन गर्थ्यो। तर फेरि पनि हामीले भूपरिवेष्टित देश भएको हुनाले भारतकै बाटो भएर लाँदाखेरि भारतकै ट्रान्समिसन लाइनमा जोडेर चाहिँ हामीले बङ्गलादेशसम्म पुर्याउँदाखेरि बङ्गलादेशले जति पैसा हामीलाई दिन्छ त्यसको केही पर्सेन्ट चाहिँ भारतलाई दिनै पर्ने सम्झौता गरिएको छ र हामीले त्यहाँसम्म अहिले पुग्न सफल भएका छौँ। अब यसले के देखाउँछ त भन्दाखेरि नेपालले कहिले पनि मार्केट पाएन, अप्ठ्यारो परिस्थितिमा छ नेपाल, हैन। भौगोलिक रूपमा पनि अलिकति जटिलता छ यसमा, किनभने हामीले प्रडक्सन गरेको सामानले मार्केट पाएन, चीनसम्म र चाहिँ भारतसम्म मात्रै पुगेर त हुँदैन, किनभने भारत र चीनले तिमीहरूको सामान यतिमा देऊ होइन भने बिक्री हामी लिँदैनौँ भन्यो भने त हामीले चाहिँ फेरि खुम्चिनु पर्ने हुन्छ, हाम्रो वस्तुको मूल्य हामीले बढाउन सक्दैनौँ। त्यसो हुँदाखेरि हामी के भने समस्यामा छौँ। अब बिआरआई आयोजना लागू भइसके पछाडि हामीले चाहिँ हाम्रो देशमा प्रडक्सन भएका चिजहरूलाई युरोपसम्म पुर्याउने बाटो खुल्छ। त्यसो हुँदाखेरि ए भन्ने देशले लिएन भने बी भन्ने देशलाई चाहिँ हामी अझै महँगोमा बिक्री गर्न सक्छौँ नि। त्यसैले हामीले मार्केट त राम्रो पाउँछौँ, हाम्रो वस्तुको मूल्य राम्रो पाउँछौँ र हामीले आर्थिक आर्जन गर्दै गएर देशमा चाहिँ विकास गर्न सकिन्छ अथवा देशले चाहिँ राम्रो किसिमको कायापलट गर्न सक्छ भन्ने चाहिँ यो चीनले ल्याएको आयोजना हो। चीनले चाहिँ विन विनको सिचुएसन जाउँ, हामी पनि चाहिँ तपाईँको युरोपसम्म चाहिँ हामी बजार लिन्छौँ, तपाईँहरू पनि लिनुहोस् भन्दै यो भारतको बाटो हुँदै चाहिँ युरोपसम्म पुर्याएका छन्। यो बिआरआईको अर्थै यो हो।
ओहो, नेपालको चाहिँ भन्न सामानहरू यो चाहिँ कृषिजन्य सामग्री विशेष गरेर लग्ने हो कि वा सर भन्न भर्खरै प्रधानमन्त्री पुग्नुभएछ, यो त चाहिँ केही गरेर आउनुभएछ एग्रिमेन्ट, यसबाट केही हुन्छ सर देशलाई?
एकदम राम्रो। जस्तो नेपालले अहिले बाहिरी मुलुक जस्तो चीनसँग भर्खरै सम्झौता भएको छ, चिया नेपालको जुन पूर्वमा मेचीमा जुन चिया बगान छ त्यहाँबाट चाहिँ प्रडक्सन गरेर चीनसम्म पुर्याउने सम्झौता भएको छ।
ओहो, के रहेछ सम्झौतामा? हजुर।
त्यहाँको डिलरसँग त्यहाँको कम्पनीहरूसँग सम्झौता भइसकेको छ। अब हामीले चिया मात्रै उत्पादन गरेर चाइनाको बजार लिन सक्यौँ भने पनि त्यहाँबाट पनि राम्रो इन्कम छ। दोस्रो कुरो नेपालमा प्रडक्सन भएको जस्तो छुर्पीहरू छ, यहाँ हामीले तरकारीसम्म चाहिँ बाहिर देशमा पुर्याउन सक्छौँ यहाँ प्रडक्सन गरेको चिज। अब नेपालले अहिले सक्ने भनेको त के हो त भन्दाखेरि त्यही जमिनमा जे जे चिजहरू फलाउन सकिन्छ, हाम्रो देशको भौगोलिक परिस्थिति अब विभिन्न खालका छन् होइन, त्यो ल्यान्ड स्ट्रक्चरका आधारमा हामीले के उब्जनी गर्न सक्छौँ त, त्यो उब्जनी गरेर हामीले नेपालभित्र मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ युरोपसम्म पुर्याउन सक्यौँ र त्यहाँसम्मको मार्केट लिन सक्यौँ भने चाहिँ हाम्रो वस्तुले राम्रो मूल्य पाउँछ र हामीले राम्रो आर्थिक आर्जन पनि गर्न सक्छौँ।
हो।
अब यो बेल्ट एन्ड रोड इनिसिएटिभ चाहिँ युरोपसम्म पुग्यो, रोड बन्दै गयो भने त हामीले ट्रान्सपोर्टेसन चाहिँ यो कुनै पनि भारतको अनुमति लिनुपर्ने, अन्य देशको अनुमति लिनुपर्ने भन्ने हुँदैन, किनभने यसको त छुट्टै सम्झौता हुन्छ नि त। निर्बाध रूपमा हामीले के गर्न पाउँछौँ भने मार्केट अन्यन्त्र लिन सक्छौँ। हामीले प्रडक्सन गरेर चाहिँ चीन, अमेरिका, जापान लगायत अन्य देशहरूमा पनि हामीले पुर्याउन सक्छौँ। यो अत्यन्तै फाइदा छ नेपाललाई है। अब अहिले हामीले मार्केट नपाएरै हामी खुम्चिनु परेको छ। चीन त्यत्रो समृद्धशाली बन्दा र भारत त्यत्रो शक्तिशाली बन्दाखेरि त्यही बिचमा रहेको होइन, दुई ढुङ्गाको तरुल पनि भनिन्छ, त्यही बिचमा रहेको नेपाल चाहिँ किन यति गरिब? हामी जहिले पनि चाहिँ अन्य देशमा गएर कामै गर्नुपर्ने र त्यहाँ गएर काम गरिएन भने हाम्रो चुलामा आगै नबल्ने अवस्था किन भयो त भन्दाखेरि हामीले प्रदर्शन गरेका चिजहरू अथवा हाम्रो वस्तुको मूल्य अन्य देशहरूमा चाहिँ पुर्याएर लिन सक्ने, कसी कसाउ गरेर लिन सक्ने अवस्थाहरू भएन। किनभने हामी उत्तरतिर चीन र दक्षिणतिर भारतले घेरिएका छौँ। भारतदेखि अन्यन्त्र देशहरूमा पुर्याउनु पर्दाखेरि भारतको अनुमति लिनु पर्दछ, उसले हामीलाई चाहिँ महँगो कर गरिहाल्छ त्यहाँ।
हजुर।
चीनदेखि अन्य देशहरू जस्तो उत्तरतर्फ चाहिँ हामीले रसियासम्म पुर्याउने, मङ्गोलियादेखि लिएर युक्रेनसम्म पुर्याउने पनि चीनको इजाजत चाहिन्छ। चीनले पनि हामीलाई कर थोपर्छ, किनभने त्यो चीनको बाटो भएर जाँदा पनि चीनले हामीलाई कर लिन्छ, भारतको बाटो भएर अन्यन्त्र जाँदा पनि भारतले कर लिन्छ। भनेपछि हाम्रो वस्तु त कर तिर्दा तिर्दै हाम्रो त जिरो हुन्छ। हेर्नुहोस्, अब बेल्ट एन्ड रोड इनिसिएटिभ यो चाहिँ युरोपसम्म पुग्यो भने यसको छुट्टै ट्रिटी हुन्छ हरेक देशसँग। 150वटा देशहरूले त एग्री गरिसकेको अवस्था छ। अब नेपालले पनि यो एउटा राम्रो उपलब्धि पनि भनौँ, केपी शर्मा ओलीले चाहिँ तपाईँको चीनमा गएर त्यहाँको प्रधानमन्त्रीसँग सम्झौता गर्नुभएको छ है, यो राम्रो पक्ष छ।
भनेपछि अब देशमा चाहिँ के कायापल्ट ल्याउन सक्छ?
अब यसले चाहिँ यसलाई राम्रो सदुपयोग गर्ने र अन्य राष्ट्रहरूसँग पनि मिलेर जाने हो भने त यसले त आर्थिक उन्नति त राम्रो गर्छ, राम्रो देखिएको छ। किनभने मैले भनिगएँ नि, भारतले दक्षिणतर्फ चेपेर चाहिँ कुरा गर्छ, उत्तरतिर चाहिँ चीनले पनि चाहिँ तपाईँको चेपेर कुरा गर्छ।
हजुर।
भन्नेको के भने हामीले चाहिँ तपाईँको प्रदर्शन गरेको हाम्रो उत्पादनले चाहिँ मूल्य पाएन, मूल्य पाउँछ तर करहरू धेरै ठाउँ हामीले तिर्नु परेको छ। अहिले बाटो नहुँदाखेरि उसकै बाटो भएर जानुपर्ने हुन्छ, चीनकै बाटो भएर जानुपर्ने हुन्छ, होइन?
हवाई मार्गमा महँगो पर्यो।
त्यसले गर्दा त हामीलाई ठुलो घाटा छ।
पक्कै।
हामीले कर तिर्दै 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 अन्य ठाउँ पुग्दा त हाम्रो मूल्यको त तपाईँको त्यहाँ लगेर त महँगोमा बिक्री गर्न त सकिन्न, त्यहाँ लगेर त हामीले सस्तोमा बिक्री गर्दा न मूल्य चाहिँ हामीले चाहिँ केही मार्केट लिन सक्छौँ।
हजुर।
भनेपछि प्रत्येक देशको बाटो भएर जाँदा प्रत्येक देशलाई कर बुझाउँदै जाँदाखेरि हाम्रो वस्तुको मूल्य चाहिँ कहाँ रह्यो त, होइन? ती सबै कुराहरू त अन्य जुन देशमा लगेर हामी बिक्री गर्छौँ त्यहाँ उठाउने कुरो त भएन। त्यसो हुँदाखेरि फेरि हाम्रो वस्तु चाहिँ बिक्री हुने अवस्था हुँदैन। त्यस कारणले यो समस्या हाम्रो छ। जतिखेर चाहिँ नेपाल भन्ने देश चाहिँ यो चीन र भारतको बिचमा जन्म लियो, होइन, हाम्रा पुर्खाहरूले चाहिँ युद्ध गरेर चाहिँ यहाँ एउटा चाहिँ तपाईँको नेपाल भन्ने देशको सिर्जना भयो। यो आफैमा भौगोलिक जटिलताहरू छ। यसैले गर्दाखेरि हामी माथि उठ्न नसकेको, भारतले चेपेर हामीलाई व्यवहार गरेको छ, हामीलाई यो स्पष्ट थाहा छ। उता उत्तरतिर चीनले पनि चेपेरै व्यवहार गरेको छ। त्यसैले हाम्रो वस्तुको मूल्य नपाएरै हामी चाहिँ के हो त भन्दाखेरि यो दुई ढुङ्गाको तरुल चेपिएर बसेका छौँ, माथि उठ्न सकेका छैनौँ।
ओहो। अब यो चाहिँ चिया चाहिँ अब नेपालको चाहिँ अब चाइना जाने भयो भन्ने कुरो एउटा राम्रो सङ्केत पनि तपाईँले भन्नुभयो होइन, सरकारले एउटा राम्रो थालनी पनि गर्यो। त्यसको अलावा भन्न नेपालमा चाहिँ के के छन् त बिक्री वितरण गर्न सकिने चाइनामा
अन्य जस्तो छुर्पी, जस्तो दुधबाट बन्ने छुर्पीहरू अमेरिकासम्म अहिले पनि पुगेको छ।
बन्ने? दुधका सामग्रीहरू भनौँ,
दुधका सामग्रीहरू हामीले त्यहाँ पुर्याउन सक्छौँ,
यासा गुम्बा पनि चाइनामा राम्रो मार्केट छ अरे भनेर सुनेछौँ।
राम्रो मार्केट छ। अब हामीले वास्तवमै भन्ने हो भने अहिले अब सुरुवाती दिनहरू छ, कृषिलाई चाहिँ राम्रो हामीले चाहिँ तपाईँको योजनाबद्ध ढङ्गले लाने हो भने यहाँ उत्पादन भएको धान, गहुँ, मकै, कोदो, फापर यी यस्ता कुराहरू भारतदेखि लिएर अन्यन्त देशहरूसम्म हामीले पुर्याउन सक्दछौँ। त्यहाँ एउटा ट्रिटी हुन्छ, हरेक देशले चाहिँ यति मात्रै कर लिने है भन्ने हुन्छ, करै नलिने भन्ने कुरा त हुँदैन। जस्तो नेपालले पनि जस्तो चीनले ल्यायो भने चीनको माल सामानलाई चाहिँ कति कर लिने यो बाटो प्रयोग गरे बापत भन्ने हुन्छ, त्यो चाहिँ एउटा नियममा आउँछ, होइन। अब यहाँ भारतको बाटो भएर जाँदाखेरि त भारतले चाहिँ तपाईँको आफ्नै तरिकाले कर उठाइदिन्छ। हाम्रो वस्तुको मूल्यभन्दा बढी कर उठाइदियो भने हामीले अनि त्यो वस्तुलाई चाहिँ कसरी बिक्री गर्न सक्छौँ त अन्य देशहरूमा? समस्या यो हो। त्यसैले अब नेपालमा धेरै सम्भावनाहरू छ, जस्तो स्याउहरू हामीले उत्पादन गरेर होइन पनि विदेश पुर्याउन सक्छौँ, बाहिर देशहरू युरोपसम्म पुर्याउन सक्छौँ। अनि त्यसै गरेर हाम्रो एउटा राम्रो सम्भावना भनेको चाहिँ गाँजा खेती पनि छ, यसबाट पनि हामीले चाहिँ अन्य देशहरूमा पुर्याएर त्यसबाट चाहिँ राम्रै
गाँजाको सामग्रीहरू धेरै हुन्छन्।
गाँजाका सामानहरू इकोनोमिक ग्रोथ गर्न सक्छौँ। धेरै सम्भावनाहरू छ। त्यति मात्र होइन, हामीले पानीकै मात्रै चाहिँ तपाईँको एउटा प्रयोग गर्ने हो भने पनि हामीसँग त पानी अथाह छ, होइन। त्यसमा पनि चाहिँ खास नेपालमा
रसुवाको पानी त यता चाइनातिर चाहिँ बिक्री वितरण भइरहेको छ अहिले पनि।
चाहिँ बढी चाहिँ पहाडी इलाका भएको हुनाले उत्तरबाट दक्षिणतिर बग्ने पानीहरू चाहिँ यो अत्यन्तै रसिङ भएर आउने भएको हुनाले त्यहाँबाट चाहिँ हाइड्रो पावरहरू उत्पादन गर्न सकिन्छ। र त्यो हाइड्रो पावरलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि अन्यन्त देशहरू जस्तो अहिले भर्खरै पनि बङ्गलादेशमा हामीले लगेर बिक्री गर्दैछौँ, त्यसबाट पनि हामीले इकोनोमिक ग्रोथ गर्न सक्छौँ। जस्तो कतारले केबाट विकास गर्यो त भन्दाखेरि त्यहाँको पेट्रोलियम प्रडक्ट्सबाट पेट्रोल चाहिँ उसले विश्वमा पुर्याएको छ, कच्चा पदार्थ।
पदार्थबाट, कच्चा पदार्थ,
रसा पनि चाहिँ तपाईँको त्यही कच्चा पदार्थ र रसा चाहिँ खास गरेर चाहिँ गहुँ खेतीमा चाहिँ 18%, यो विश्व बजारको 18% त गहुँको जुन पिठो छ रसाले पुर्याउँछ।
कच्चा पदार्थबाट।
भने पछाडि उनीहरूको त्यो एउटा के भने इकोनोमिक ग्रोथ गर्ने फाउन्डेसन छ।
नेपालमा त युक्रेनको पनि तेल आउँछ सर।
युक्रेनदेखि तेल आउँछ, त्यसै गरेर हो यो खालको फाउन्डेसन नेपालले बनाउन जरुरी छ। जस्तो हाइड्रो पावर उत्पादन गरेर हामीले चीनसम्म पुर्याउँ, मङ्गोलियासम्म पुर्याउँ, रसियासम्म पुर्याउँ, मास्तिरसँग पनि हामीले सम्झौता गरौँ। त्यसै गरेर अब बङ्गलादेशसम्म त पुग्यो, हामी पाकिस्तानसम्म पुर्याउँ, भुटानसम्म पुर्याउँ, होइन, देखि लिएर अन्य म्यानमारसम्म पुर्याउँ, अन्य राष्ट्रहरूसम्म पुर्याउँ न। त्यसो गर्दाखेरि के हुन्छ त भने त्यसले मार्केट लिन्छ। हामीले भारतको ट्रान्समिसन लाइनबाट त बङ्गलादेशसम्म पुर्याइगयौँ, बङ्गलादेशबाट हामीले भुटान पुर्याउनुको निम्ति अब त्यहाँ सम्झौता गरौँ। अनि अरू चाहिँ तपाईँको हामीले चाहिँ बढी उत्पादन गरेर विद्युत उत्पादन गरेर त्यहाँसम्म बिक्री गरौँ। त्यो भनेको चाहिँ हाम्रो एउटा दीर्घकालीन इकोनोमिक ग्रोथ गर्ने फाउन्डेसन बन्यो। यसले चाहिँ हो
यो बन्न सक्छ, यो चाहिँ एउटा चाहिँ जडीबुटी जस्तै हुन सक्छ नेपालको लागि।
जडीबुटी जस्तै हुन्छ। यो फाइदा भनेको चाहिँ कस्तो भने घरि फाइदा हुने घरि घाटा हुने हुँदैन, किन यो निरन्तर रूपमा आइरहन्छ। हामीले जति
बजारसम्म पुग्न पाइयो र भन्न रोडको एउटा एक्सेस हुने भयो होइन बजार।
हामीले निरन्तर रूपमा अहिले जुन विद्युत उत्पादन गरेर बङ्गलादेशसम्म पुर्यायौँ नि, बङ्गलादेशमा तपाईँले यति युनिट बराबर यति दिने भन्ने जुन सम्झौता भएको छ नि, त्यसमा त कहिले घटबड हुँदैन।
हजुर।
हेर्नुहोस्, बरु बढ्छ, घट्ने कुरा त हुँदैन।
ओहो।
अब यसले चाहिँ निरन्तर रूपमा हामीलाई चाहिँ इकोनोमिक के अरे सपोर्ट भइराख्यो होइन। यस्तै किसिमको जस्तो अब हामीले जो road and belt and road इनिसिएटिभबाट चाहिँ हामीले अन्य त देशहरूमा जस्तो छुर्पी भयो, अनि चिया भयो, अन्य जडीबुटी भयो होइन, यहाँ उत्पादन भएका गहुँ, मकै, कोदो, फापरहरू हामीले अन्य देशहरूमा पुर्याउने हो भने त त्यहाँबाट पनि त हामीले मार्केट लिन सक्यौँ नि।
पक्कै नै। ल सर, अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
यो एक खालको नेपालको निम्ति वास्तवमा भन्ने हो भने चाहिँ यो एउटा विकासको कोसेढुङ्गो साबित भयो। यो धेरै पहिलेदेखि गिजोलिएको आयोजना थियो। यसमा चाहिँ छिटोभन्दा छिटो ट्रिटी गरेर साइन गरेर चाहिँ यसलाई अगाडि बढाउनु पर्थ्यो। हामीले यही चाहिँ जुन हाम्रो मार्केटले नपाएको हुनाले नै हामी चाहिँ जहिले पनि खुम्चेर बस्नु पर्यो, गरिब भएर बस्नु पर्यो। अब हामीले प्रदर्शन गरेर बाहिर अन्य देशहरूमा पुर्याउने एउटा सुवर्ण अवसर मिलेको छ। अब यसलाई चाहिँ नेपाल सरकार जुन जुन सरकारहरू आउँछन् त्यसलाई यो आयोजनालाई चाहिँ छिटोभन्दा छिटो लागू गरेर नेपालले पनि यसबाट लाभ लिनुपर्छ र जस्तो चीन र भारत जस्तै चाहिँ विकास गरेर जानुपर्छ। त्यो भयो भने के हुन्छ त भन्दाखेरि अहिलेको जुन ट्रिटी छ, अहिलेको जुन एउटा सहमति छ चीनसँग गरिएको सहमति, यो चाहिँ उपलब्धिमूलक हुन्छ।
हुन्छ, समयको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्ते।